नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमा मेडिकल कलेज सञ्चालनका लागि आवश्यक तयारी थालियो। कर्णाली सरकारद्वारा कलेज पूर्वाधार विकास आयोजनालाई सहमति प्रदान। पत्रकारमाथि हुने दण्डहीनता अन्त्य गर्नुपर्नेमा सरकारवालाहरूको जोड। यस्तो घटनामा संलग्न दोषीहरूलाई राज्यले कानुनी दायरामा ल्याउन नसकेको गुनासो। स्वर्गीय पत्रकार डिल प्रसाद शर्माप्रति पत्रकार महासंघ सुर्खेतद्वारा श्रद्धाञ्जली अर्पण। शर्माको निधनले कर्णालीको पत्रकारिता क्षेत्रमा ठूलो क्षति भएको भन्दै दुःख व्यक्त। लक्ष्य अनुसार काम गर्न नसक्ने विभागीय प्रमुखलाई बर्खास्त गर्ने सरकारको संकेत। काम नगरी घुम्ने काम बन्द गर्न सञ्चार मन्त्री बास्कोटाको निर्देशन। अब खबर विस्तारमा। सङ्घीय सरकारले कर्णालीमा मेडिकल कलेज सञ्चालन गर्नका लागि आवश्यक तयारी थालेको छ। कर्णाली प्रदेश सरकारले पनि कलेज स्थापनामा सङ्घीय सरकारलाई सघाउने गरी प्रक्रिया अगाडि बढाएको छ। वीरेन्द्रनगरका 11, 12 र 13 नम्बर वडाका 6वटा सामुदायिक वनभित्र मेडिकल कलेजका लागि पूर्वाधार निर्माण गर्ने तयारी सरकारले गरेको छ। वन तथा वातावरण मन्त्रालयले सामुदायिक वनमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नका लागि सहमति प्रदान समेत गरिसकेको सुर्खेत मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनाका शाखा अधिकृत हिमबहादुर ढकालले जानकारी दिनुभयो।
यो जग्गा व्यवस्थापनको कुरा चाहिँ अगाडि बढिरहेको छ। हामीलाई यो गत असार महिनामै शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो वडा नम्बर वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 11, 12 र 13 को वन क्षेत्रमा चाहिँ आवश्यक जग्गा व्यवस्थापनको लागि चाहिँ अनुमति चाहिँ अब दिएको छ। तत्कालै अब हामी चाहिँ त्यो गुरु योजना निर्माण र परियोजना विस्तृत परियोजना प्रतिवेदन र कुराहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रक्रियामा छौँ।
आयोजनाका शाखा अधिकृत ढकालका अनुसार 3वटा वडामा रहेको सामुदायिक वनमा मेडिकल कलेजका लागि आवश्यक पर्ने शैक्षिक भवनहरू बनाइनेछ। मेडिकल कलेजले अन्य काम गरे पनि शिक्षण अस्पतालका रूपमा प्रदेश अस्पताल नै प्रयोग गर्ने सरकारको योजना छ।
हरेक प्रदेशमा सङ्घीय सरकारले एक एकवटा मेडिकल कलेज खोल्ने हैन नीति अनुरूप चाहिँ यो सङ्घीय सरकारकै छुट्टै रूपमा खोल्नुपर्ने मेडिकल कलेज हो। यसको सबै भौतिक पूर्वाधारहरू निर्माण, जग्गा व्यवस्थापन गर्ने कुराहरू चाहिँ सङ्घीय सरकारले नै गर्ने र यो अलि चाँडोलाई चाहिँ मेडिकल कलेज सञ्चालन गर्नको लागि जुन प्रदेश अस्पताल छ प्रदेश सरकार मातहतको, त्यो प्रदेश अस्पताललाई शिक्षण अस्पतालको रूपमा प्रयोग गर्ने गरी केही कुराहरू अगाडि बढेको छ। मेडिकल कलेजको लागि शिक्षण अस्पताल प्रयोग गर्नको लागि चाहिँ आफ्नो प्रदेश अस्पताललाई चाहिँ दिने भन्ने कुरा चाहिँ अब सुन्नमा चाहिँ आएको छ। हामीलाई अफिसमा चाहिँ त्यसको आधिकारिक चाहिँ जानकारी त अहिलेसम्म आएको छैन।
कर्णाली सरकारले भने तत्कालको लागि प्रदेश अस्पताललाई नै शिक्षण अस्पताल कर्णाली मेडिकल कलेजका रूपमा आवश्यक पूर्वाधार निर्माण गरी सञ्चालन गर्ने निर्णय गरेको हो। गत बुधबारको मन्त्री परिषद बैठकले सुर्खेत मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनालाई सहमति प्रदान गरेको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो।
प्रदेश अस्पताललाई शिक्षण अस्पतालको रूपमा आवश्यक पूर्वाधार निर्माण गरी सञ्चालन गर्न सुर्खेत मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनालाई सहमति दिने।
उता कर्णाली प्रदेश सभा सदस्य यामलाल कडेलले पनि प्रदेश अस्पतालसँग जोडेर नै मेडिकल कलेज सञ्चालन गर्नुपर्ने बताउनुभयो।
हामीले पनि यहाँ मेडिकल कलेज खोल्ने कुरा प्रदेश तहको सरकारमा पनि बनिरहेको वा जसले खोल्ने पनि हाम्रो तहको प्रदेशमा चाहिँ के हो भन्दाखेरि पैसा आउने ठाउँ भनेको एकै ठाउँको हो, त्यो भनेको सङ्घीय सरकारकै हो। त्यसले गर्दाखेरि अब यो अस्पताल चाहिँ प्रदेश तहको संरचनामा आइसकेको अवस्था छ। हामीलाई आखिर चाहिएको एउटा मेडिकल कलेज सुर्खेतमा हामीले खोल्न चाहेको, त्यो सरकारी चाहेको, चाहे त्यो प्रदेशले खोलोस् चाहे त्यो सङ्घले खोलोस्, हामीले खोज्न चाहेको सरकारी कुरा हो भने हामीले अहिले भइरहेका हाम्रा चाहिँ पूर्वाधारहरूलाई पनि त्यसमा जोडेर लाँदा अन्तको भन्दा यसले फड्को मारेर अलि अगाडि नै मेडिकल कलेज चलाउन सकिने अवस्था हुन्छ जस्तो मलाई लाग्यो।
यसैबीच सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउतले प्रदेश अस्पताललाई नै व्यवस्थित गरी शिक्षण अस्पतालका रूपमा बनाउन सकिने बताउनु भएको छ। शिक्षण अस्पतालका लागि प्रदेश अस्पताल नै उपयुक्त हुने भन्दै राज्यमन्त्री राउतले यही अस्पतालमा पूर्वाधार थप गरी बनाउन सकिने बताउनुभयो।
मेडिकल कलेज कहाँ बनाउने भन्दा हामीमा कहीँ कतै दुविधा छैन। मेडिकल कलेज पनि यहाँ सञ्चालन हुने, मेडिकल कलेजका निम्ति ओजिटी गर्नका निम्ति यो अस्पताल प्रशस्त मात्रामा यसलाई सञ्चालनमा ल्यायो भने हामीले कहीँ कतै समस्या छैन।
कर्णालीका स्वास्थ्य समस्या समाधानका लागि आफू गम्भीर रहेको भन्दै सरकारले निशुल्क रूपमा प्रदान गर्दै आएको औषधि समेत जनताले नपाएको प्रति सचेत रहेको बताउनुभयो। विश्व अन्तर्राष्ट्रिय दण्डहीनता विरुद्ध दिवसका अवसरमा वीरेन्द्रनगरमा एक कार्यक्रम गरिएको छ। नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशको आयोजना र नेपाल पत्रकार महासंघ सुर्खेत शाखाको समन्वयमा विश्व अन्तर्राष्ट्रिय दण्डहीनता विरुद्ध दिवसका अवसरमा वीरेन्द्रनगरमा एक कार्यक्रम गरिएको हो। दिवसको अवसर पारी आइतबार वीरेन्द्रनगरको मङ्गलगढी चौकबाट प्रेस स्वतन्त्रता सहितको र्याली बजार परिक्रमा गरी पिपल चौतारामा गई कोण सभामा परिणत भएको थियो। उक्त कोण सभामा बोल्दै नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवालले नेपाल पत्रकार महासंघले लामो समयदेखि प्रेस स्वतन्त्रतालाई मूलभूत एजेन्डाको रूपमा लिँदै आएको बताउनुभयो। उहाँले समाचार लेखेकै कारण ज्यान गुमाउनु पर्ने वा लुकेर बस्नुपर्ने जस्ता घटनाहरू भइरहेकाले यस्तो घटनामा संलग्न दोषीहरूलाई राज्यले कानुनी दायरामा ल्याउन नसकेको पनि बताउनुभयो। जबसम्म यस्ता खालका घटनामा संलग्न जो कसैलाई पनि कानुनी दायरामा ल्याउन सकिँदैन तबसम्म पत्रकारलाई सुरक्षामा चुनौती रहिरहने बताउनुभयो।
पत्रकार महासङ्घले अहिले मात्र लामो समयदेखि एउटा मूलभूत एजेन्डाको रूपमा प्रेस स्वतन्त्रतालाई लिँदै आएको छ। पत्रकारले समाचार लेखेकै कारणले गर्दाखेरि हत्या हुनुपर्ने अवस्था आएको छ। समाचार लेखेकै कारणले गर्दाखेरि लुकेर बस्नुपर्ने, विस्थापित हुनुपर्ने सम्मका घटनाहरू हुने गरेका छन्। र यस्तो अवस्थामा जुन किसिमको घटना छ ती घटनामा चाहिँ दोषीहरूलाई, अपराधीहरूलाई चाहिँ राज्यले कानुनी दायरामा ल्याएको देखिँदैन, उनीहरूले उन्मुक्ति पाइरहेको अवस्था छ। यसले गर्दा पत्रकारलाई थप सुरक्षा चुनौती भएको एउटा जगजाहेर अवस्था हामीले देख्न सक्छौँ। यदि राज्यले कडाइका साथ ती अपराधीलाई, ती दोषीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउने भने यस्ता घटनाहरू चाहिँ कम हुन सक्छन् र प्रेस स्वतन्त्रताको चाहिँ अवस्था मजबुत हुन सक्छ भन्ने हामीलाई लाग्छ।
महासंघका केन्द्रीय सदस्य सेजुवालले पत्रकारहरूले पनि यस्तो अवस्थामा सचेत र संवेदनशील भएर काम गर्नुपर्ने भन्दै राज्यलाई स्वतन्त्र रूपमा पत्रकारिता गर्ने खालको वातावरण सिर्जना गर्नका लागि दबावमूलक विश्वव्यापी रूपमा दण्डहीनता विरुद्ध दिवस मनाइएको बताउनुभयो।
पत्रकार पनि अहिलेको अवस्थामा एकदमै सचेत र संवेदनशील हुनुपर्ने अवस्था छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ स्वतन्त्र रूपमा पत्रकारिता गर्ने अवसर सिर्जना गर्नको लागि दबावमूलक रूपमा चाहिँ आज विश्वव्यापी रूपमा चाहिँ यो कार्यक्रम भइरहेको छ। हामीलाई विश्वास छ यस्तो कार्यक्रमले गर्दाखेरि राज्यले, नेपाल मात्र होइन विश्वको हरेक राज्यले चाहिँ आफ्नो देशमा कानुनी रूपमा अथवा चाहिँ न्यायिक रूपमा चाहिँ पत्रकारलाई स्वतन्त्र रूपमा चाहिँ पत्रकारिता गर्ने अवसर दिनको लागि वातावरण मिलाओस् भन्ने हामी हार्दिक आह्वान गर्न चाहन्छौँ।
कार्यक्रममा वरिष्ठ पत्रकार ऋषि धमलाले समाचार लेखेकै कारण सञ्चारकर्मीमाथि चौतर्फी आक्रमण भइरहेको बेला सबै सञ्चारकर्मीहरू सुरक्षित हुनुपर्ने र एकजुट भएर समस्याको समाधानतर्फ लाग्नुपर्ने बताउनुभयो।
किनभने दण्डहीनताको कुरा हामीले गरिरहँदाखेरि आज सबैभन्दा प्रताडित नेपालका सञ्चारकर्मीहरू छन्। समाचार लेखेकै भरमा कतिपय सञ्चारकर्मीहरू चौतर्फी रूपमा दबावमा पर्छन्, धम्कीको चाहिँ भाषाहरू आउने गर्छ। चौतर्फी रूपमा तपाईँहरूलाई थाहा छ, समाचार सम्प्रेषण भएकै भरमा पछिल्लो समय त नेपालको सञ्चार क्षेत्रमा चौतर्फी आक्रमण पनि सुरु भएको छ। हामीले यो कुरा भन्नै पर्छ, सबै सञ्चारकर्मीहरू सुरक्षित हुनुपर्छ र सबै सञ्चारकर्मीहरू एक भएर अहिलेको समस्याको समाधानको लागि मुकाबला गर्न पनि तयार हुनुपर्छ। सञ्चारकर्मीहरूको एकता नै बल हो। आज 62-63 सालको जनआन्दोलनमा सबै सञ्चारकर्मीहरू एक भएर जसरी सडकमा आएको थियो, निरङ्कुशता अन्त्य भएको थियो। अहिले हाम्रो देशमा तिनै तहको सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार छ। त्यो तिनैवटा सरकारलाई पनि हामीले बेला बेलामा खबरदारी गर्नुपर्छ।
समाजमा अहिले पनि दण्डहीनता कायमै रहेकाले अब सञ्चारकर्मीहरूले समाचारकै आधारमा यसको अन्त्य गर्नुपर्ने बताउनुभयो। नेपाली पत्रकारितालाई स्वतन्त्र भएर काम गर्ने खालको वातावरण सञ्चारकर्मीले आफैबाट सुरु गर्नुपर्ने भन्दै उहाँले रिपोर्टर्स क्लब नेपालले हरेक वर्ष वितरण गर्दै आएको सम्मान आगामी दिनमा कर्णालीका दुईजना पत्रकारलाई समेत दिने घोषणा गर्नुभयो।
देशमा सञ्चारकर्मीहरूले लेखेको समाचारले धेरै परिवर्तन भएको छ। आगामी दिनमा आज हामीले जुन दिवस मनाएका छौँ, दण्डहीनताको बारेमा जसरी हामी बहसमा छौँ, हाम्रो समाजमा अझै पनि दण्डहीनता छ, त्यसको अन्त्य गर्नुपर्छ र नेपाली प्रेसलाई स्वतन्त्र र निर्भीक भएर समाचार सम्प्रेषण गर्ने दिन सक्ने वातावरण निर्माण गर्नुपर्छ। नेपालको पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि अब रिपोर्टर्स क्लब नेपालले वर्षेनी पुरस्कारहरू वितरण गर्ने गर्छ, तपाईँहरू सबैलाई थाहा छ। आगामी दिनमा चैत्र 7 गते रिपोर्टर्स क्लब नेपालले वार्षिक उत्सव मनाउँदाखेरि अब कर्णालीका दुईजना पत्रकारलाई पुरस्कृत गर्छु भनेर मैले हिजो घोषणा गरेको छु।
कार्यक्रममा नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापाले सशस्त्र युद्धदेखि भएका प्रेस स्वतन्त्रता हननका घटनाहरूमा ज्यान गुमाएका, बेपत्ता पारिएकाहरूको दोषीलाई राज्यले हालसम्म पनि कानुनी दायरामा ल्याउन नसकेकोले त्यसको विरोधमा दण्डहीनता विरुद्ध दिवस मनाएको बताउनुभयो।
हामीहरूमाथि र हाम्रो सञ्चार माध्यममाथि अङ्कुश लाउने र यसलाई हनन गर्ने कामहरू अहिलेको सरकारले गरिरहेको छ। यस्तो अवस्थामा हामीलाई यो सही छैन जसले चाहिँ लोकतन्त्र गणतन्त्र र को स्थापनासम्म लागि जुन अहोरात्र खटेर कानमा कान मिलाएर अब धेरै खालका के अरे पीडा भोगेर जुन अवस्था आइपुगेको छ त्यसलाई समेत राज्यले चाहिँ सम्बोधन गर्न नसकिरहेको अवस्थामा हामी अहिले पनि ती कुराहरू र जुन सशस्त्र युद्धमा द्वन्द्वकालमा भएका घटनाहरूका मा संलग्नहरूलाई कारवाही होस् भनेर यो हामीले यो कार्यक्रम गरेका छौँ। र
राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार 2052 साल यता 28 जना पत्रकारको हत्या र 5 जना पत्रकार बेपत्ता भएका छन्। नेपाल पत्रकार महासंघ सुर्खेत शाखाले गत कार्तिक 28 गते निधन हुनुभएका स्वर्गीय पत्रकार दिल प्रसाद शर्माप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। महासंघ सुर्खेत शाखाका साधारण सदस्य समेत रहनुभएका शर्माको दुःखद निधन भएको 11औं दिनको पुण्यतिथिमा आइतबार श्रद्धाञ्जली सभा गरिएको हो। दैलेख भगवतीमाई गाउँपालिका 2 रुममा घर भई सुर्खेतमा बसेर क्रियाशील पत्रकारिता गर्दै आउनुभएका पत्रकार शर्माको बोनम्यारो रोगको उपचारका क्रममा निधन भएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवाल, पत्रकार महासंघ कर्णाली प्रदेशका महासचिव दिपेन्द्र शर्मा, पत्रकार महासंघ सुर्खेत शाखाका अध्यक्ष गणेश कञ्चन भारतीले पत्रकार शर्माको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको निधनले कर्णालीको पत्रकारिता क्षेत्रमा ठूलो क्षति भएको बताउनुभयो।
परिवारलाई सुख दिनको लागि, आफ्नो जीवन सुखमय बनाउनको लागि पत्रकारिता जस्तो चाहिँ जोखिमपूर्ण पेसा अगाल्दैन, तर दिल प्रकाशजीले चाहिँ त्यो पेसा अगाल्नुभयो र त्यसको उद्देश्य, त्यसको चाहिँ लक्ष्य भनेको एउटै थियो। उहाँले समाजमा राम्रो किसिमको चाहिँ पत्रकारिता गर्ने, समाजलाई सुसूचित गर्ने, समाजलाई चाहिँ आफ्नो माध्यम आफूले चाहिँ आफ्नो तर्फबाट चाहिँ समृद्ध बनाउनको लागि चाहिँ योगदान दिने भन्ने उहाँको जुन सपना यो थियो, लक्ष्य थियो, त्यही लक्ष्यअनुसार नै उहाँ चाहिँ पत्रकारिता पेसामा लाग्नुभएको हो। र उहाँले जति छोटो जीवन ल्याएर आउनुभयो र छोटो समय पत्रकारिता गर्नुभयो र त्यो उहाँको चाहिँ छोटो समय भए पनि एउटा लामो हाम्रो लागि दीर्घकालीन रूपमा एकदम दूरगामी एउटा रूपमा असर पार्ने, प्रभाव पार्ने किसिमका उहाँले चाहिँ छापहरू छाडेर जानुभएको छ।
सर हामी बिचमा सँगै सहयात्रामा काम गरेका र हामीसँगै रिपोर्टिङ क्रममा हरेक ठाउँमा जाँदा र फिल्डमा खटिँदाखेरि दुःख गरेर समाचार लेख्ने पत्रकार हामीले गुमायौँ। समयमै रोगको पहिचान भएर उपचार गर्न पाएको भए हामीले पत्रकार शर्मालाई बचाउन सक्थ्यौँ। त्यसमा हाम्रो कहीँ न कतै कमी भएर हामीले सकेनौँ।
एउटा असल पत्रकार मात्रै गुमाएनौँ, एउटा साथी गुमाएका छौँ अथवा एउटा सचेत अभियन्ता गुमाएका छौँ। गएको 4 महिनाका बिचमा, 4 महिना अगाडि हामीले पत्रकार महासङ्घका सहसचिवलाई दुर्घटना मार्फत गुमाउनु पर्यो, नन्दु गेलाङलाई, र त्यसपछि फेरि साधारण सदस्य दिलप्रसाद शर्मालाई बोनम्यारोको समस्याका कारण गुमाउनु पर्यो र यो असाध्यै दुःखद र पीडा महसुस भइरहेको छ।
विगत 7 महिना अघिदेखि पत्रकार शर्मा बोनम्यारो रोगसँग जुझ्दै आइराख्नु भएको थियो। बहिनी नानकला शर्माको बोनम्यारो प्रत्यारोपण गर्ने क्रममा कार्तिक 28 गते बिहिबार काठमाडौँको सिभिल अस्पतालमा उहाँको निधन भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारको लक्ष्य अनुसार काम गर्न नसक्ने विभागीय प्रमुखलाई बर्खास्त गर्ने सङ्केत गर्नुभएको छ। आइतबार मन्त्रालयको समीक्षात्मक बैठकमा मन्त्री बास्कोटाले अन्तिम समयमा विभिन्न बहाना देखाउने पुरानै शैली सरकारलाई स्वीकार्य नहुने भन्दै लक्ष्य अनुसारको कार्य प्रगति देखाउन सचिव, सहसचिव तथा विभागीय प्रमुखलाई निर्देशन दिनुभएको हो। उहाँले भौतिक, वित्तीय र पुँजीगत प्रगति हासिल गर्न नसकेका सचिव, सहसचिव र विभागीय प्रमुखलाई सरकारले लिखित स्पष्टीकरण सोध्ने चेतावनी दिनुभयो।
के गर्नुपर्ने हो, अहिले कति हुनुपर्थ्यो पर्सेन्टेज, त्यो के के प्रगति, भौतिक, वित्तीय र के पुँजीगत, खास कुरा त्यही होला। त्यति नभइकन काम हिसाब नदेखिने होला। त्यो चाहिँ कति हुनुपर्थ्यो त, तपाईँले आफूले कति तोकेको थियो, कति गर्नुभयो भन्ने कुरो त हरेकलाई थाहा छ नि त। त्यसैले यसमा धेरै सम्झाइ बुझाइको कुनै जरुरत मैले देखिनँ। आफ्नो कर्तव्य अनुसार काम भयो वा भएन आफै गर्नुहोस्। खालि घुम्न दौडिने कुरामा मात्रै र यता र उति फनफनिने कुरामा मात्रै बन्द गर्नुहोस्। मैले सचिव सहसचिव सबैलाई भन्छु, लामो कुरा छैन। भोलि चाहिँ प्रधानमन्त्री कहाँ जे पेस हुन्छ त्यसपछि अब कुरा यसरी आउँदैन, लिखित आउँछ, निर्देशन लिखित आउँछ। अब हिसाब तपाईँको जवाफ नै लिखित चाहिन्छ। अब सुरुवात यो है, नयाँ महिना महिना दिनमा हुन्छ यो, महिना महिना दिनमा। यो 4 महिनाभित्रको अब दोस्रो सुरु भयो होइन। अब अस्तिको पनि हिसाब मागिन्छ, हिसाब भन्नाले किन गर्नु भएन भनेर, यति हुनुपर्थ्यो किन गर्नु भएन भनेर तपाईँले कारण दिनुपर्छ र कारण मात्रै दिएर उम्किनुहुन्न, त्यसमा तपाईँको कति प्रतिशत दोष हो, नेग्लिजेन्स कति हो भन्ने कुरा उल्लेख गर्नुपर्छ। यो हाम्रो अलग्गै मूल्याङ्कन प्रणाली यही हुन्छ।
उहाँले प्रतिवेदन बुझाएपछि काम सकियो भने ढुक्क नबस्न पनि सचेत गराउनुभयो। उहाँले दोस्रो चौमासिक समीक्षा बैठकमा 66% काम नसकाएका विभागीय प्रमुखहरू अयोग्य साबित हुने बताउनुभयो।
त्यसैले यहाँ एउटा प्रतिवेदन दिएर काम सिद्धियो नभन्ठान्नु होला। मेरो विचारमा म चाहिँ अब कति हुनुपर्ने सबैभन्दा चिन्ताजनक कुरा चाहिँ काम सिद्धिनु पर्यो क्या, जे जे भनेको छ त्यही दिए। अब राम्रा भयो नि तिनै राम्रा काम सिद्धिनु पर्यो, काम लाग्ने भए पनि जे राखेको छ त्यो सिद्धिनु पर्यो, नलाग्ने नै रहेछ भने नि राखिसक्यो त्यो सिद्धिनु पर्यो। यति हो, यसको खास कुरा अरू केही पनि छैन। जति मिटिङ गरे पनि कुरा चाहिँ त्यति हो, 4 घन्टा गरे नि 20 घन्टा गरे पनि। यो दोस्रोमा 50% जम्मै जम्मै के के गरेर हुन्छ नि, दोस्रोमा 50% भन्ने चाहिँ 4 दुना 8 महिना सिद्धिन्छ होइन, त्यतिखेर कति सिद्धिनुपर्छ पर्सेन्टेजको हिसाब, सिधा सिधी कुरा यसरी गरौँ, 66। जसले 66 सिद्ध्याउँदैन नि त्यसका विभागीय प्रमुखहरूले थाहा पाउनुहोस् कि अब म अयोग्य भएँ। यहाँ आएर आज रिपोर्ट अन्तिम दिन असार 15 गते यस कारणले भन्ने चाहिँदैन। मैले पोहोर पनि यही भने हुँ र बुझ्नुहोस्, म यसमा कुनै टोलरेन्स गर्ने पक्षमा छैन।
बैठकमा सञ्चार मन्त्रालय मातहतका निकायले आफ्नो कार्य प्रगति विवरण पेश गरेका थिए। हवस् त, आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा मेडिकल कलेज सञ्चालनका लागि आवश्यक तयारी थालियो। कर्णाली सरकारद्वारा कलेज पूर्वाधार विकास आयोजनालाई सहमति प्रदान। पत्रकारमाथि हुने दण्डहीनता अन्त्य गर्नुपर्नेमा सरकारवालाहरूको जोड। यस्तो घटनामा संलग्न दोषीहरूलाई राज्यले कानुनी दायरामा ल्याउन नसकेको गुनासो। स्वर्गीय पत्रकार डिल प्रसाद शर्माप्रति पत्रकार महासंघ सुर्खेतद्वारा श्रद्धाञ्जली अर्पण। शर्माको निधनले कर्णालीको पत्रकारिता क्षेत्रमा ठूलो क्षति भएको भन्दै दुःख व्यक्त। लक्ष्य अनुसार काम गर्न नसक्ने विभागीय प्रमुखलाई बर्खास्त गर्ने सरकारको संकेत। काम नगरी घुम्ने काम बन्द गर्न सञ्चार मन्त्री बास्कोटाको निर्देशन। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungabha@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।